मेलम्चीको त्यो कति लामो सुरुङ सुन्दरी जलमा आइपुग्दाखेरिमा फोटो खिच्न हाम्रा मन्त्रीहरू दौडेर पुगे, नेताहरू दौडेर पुगे, तर सुन्दर त्यो मेलम्चीको पानी चाहिँ जनताको उसमा अहिलेसम्म मुखमा पर्न पाएको छैन। गएको दसैँ, त्योभन्दा अघिल्लो दसैँमा भनेको अब आउँदो दसैँमा पनि पाउनेवाला छैन, अर्को दसैँमा पनि पाउनेवाला छैन। यो चाहिँ हाम्रो इतिहासको व्यङ्ग्य हो, हाम्रो देशको राजनीतिको व्यङ्ग्य हो। असाध्यै ठुलो कुराहरू गर्ने, सानसानो कुरा पनि सम्पन्न नगर्ने हाम्रो चाहिँ यो बानीलाई यो साहित्यले अब यो पर्सि गाई जात्रा आउँदा म समय पाएको भए हेर्न आउँछु, त्यहाँ पनि कति सुन्नुपर्छ हामीले, त्यो सुन्दै राख्नु पर्ला। अहिले विष्णु शर्माले सुरुमा भन्नुभयो प्रचण्डजी तपाईँ बौलाउनुहोस् भनेर। मैले एउटा कुरो के लाग्छ नि, अलिअलि पागलपन नभएको मान्छे क्रान्तिकारी हुनै सक्दैन। अब यो प्रचण्ड अब उहाँ कति बौलाउने, उहाँ बौलाएर त्यत्रो घटना त घटिसक्यो यो राष्ट्रमा, होइन? अब कति बौलाउने चाहिँ उहाँलाई बौलाउनु भन्नुभयो, मैले यो उहाँको बुझिनँ मैले, होइन? र त्यस कारण चाहिँ अब धेरै बौलाउने होइन, अब सम्हालिने बेला आएको छ। अब मेलम्चीको खानेपानी जनतालाई खुवाउने बेला आएको छ।